तालु कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोग तथा सहकार्य र नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय
ठिकै छ।
इटहरी सुनसरीको आयोजनामा सञ्चालन भइरहेको ट्राफिक सप्ताह 2080 अन्तर्गत आज सप्ताहको छैटौँ दिन तथा लागु पदार्थ सेवन चेकिङ डे भनेर राखेका छौँ। हामीले यसमा मापसे मादक पदार्थ सेवन गरेर र लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएको छ कि छैन चालकहरूले भन्ने आज हामीले चेक जाँच गर्ने डे राखेका छौँ। र यस कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर श्री ऐन्द्र विक्रम बेगाज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति सादर निवेदन गर्दछु। साथै विभिन्न व्यवसाय
पाइएन के तालिम
र कार्यपालिकाका सदस्य अनुप देवानजीलाई पनि म अतिथिको आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै यातायात व्यवसायबाट पाल्नुभएका श्री सरोज कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित हुनुभएका अन्य सहभागी मित्रहरू, यातायात व्यवसाय र सञ्चालन गर्ने र मिडियाकर्मी, सञ्चारकर्मी साथीहरूमा म यो सप्ताह ट्राफिक सप्ताह 2080मा भइरहेको कार्यक्रम अन्तर्गत आज छैटौँ दिनको कार्यक्रममा हामी यो मापसे र लापसे भन्छ, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएको छ कि छैन भन्ने चेक जाँच गर्ने हामीले यो आज कार्यक्रम राखेका छौँ। र यसमा यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ आज कोशी प्रदेशको 20 स्थानमा सञ्चालन भइरहेको बेहोरा पनि म अवगत गराउन चाहन्छु। र यसमा चाहिँ विशेष गरी हामीले सुनसरी जिल्लाको चाहिँ यही धरान बस पार्क, तिनकुने र घन्टाभरि 3 स्थानमा आज कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अब यही क्रममा चाहिँ हामीले एकजना चालक पनि पठाएका छौँ। उहाँको हामीले युरिन टेस्टबाट यो चाहिँ हामीले मापसे पनि लिएर आएका छौँ, तर मापसे ब्रेथलाइजर भन्दा नि अहिले हामी युरिन टेस्टबाट यो लापसेको चेक जाँच गर्छौँ। एउटा हामीले किट लिएर आएका छौँ, किट लिएर आएको छौँ। र अहिले पनि हामीले दुईवटा नमुना चाहिँ स्याम्पलिङ टेस्ट गर्दाखेरि अवश्य हामीले त्यो टेस्ट गर्दाखेरि दुईजना चालकहरूको चाहिँ पोजिटिभ देखिएको छ। त्यहाँ पोजिटिभमा चाहिँ यहाँ 6 थरी छ। यहाँ अफिम, कसैले अफिम युज गरे हुन्छ, कसैले चाहिँ गाँजा युज गरेको हुन्छ, कसैले केमिकल, कसैले कोरेक्स मात्रै खाएको हुन्छ, विभिन्न थरी हुन्छ यो। कोहीले केमिकल मिसाएर जस्तो डाइजोपाम, कसैले डाइजोपाम युज गरे हुन्छ। यो विभिन्न किसिमका चाहिँ लागु औषधहरू युज गरेर चाहिँ सवारी साधन चलाएको अवस्था देखिन्छ। र यसमा पनि अहिले हामीले दुईवटा वडाबाट पनि बोलाएको हुन्छ नि, दुईवटा चालक ए अहिले कोडामा राखेका छौँ नि, फोन गरेर बोलाउनु।
त्यसमा भनेको
अहिले हामीले दुईवटा टेस्ट गर्दाखेरि यो रजिस्टरमा जीवनको कुरा होइन, त्यहाँ त्यो बसमा सवार रहेका प्यासेन्जर जति पनि हुन्छ 50-60 जना 40-50 जना हुन्छ, उहाँहरूको धनजनको क्षतिको सम्भावना र यो दुर्घटना हुने सम्भावना हुने हुँदा यसलाई निरुत्साहित गर्ने उद्देश्यले चाहिँ हामीले यो ट्राफिक सप्ताहबाट नै सञ्चालन गरेका छौँ। त्यो अबदेखि हामी प्राय समय मिलाएर प्राय जसो सधैँ अब यो लापसे चेक जाँच पनि हामी सुरु गर्छौँ। र म के अनुरोध गर्न चाहन्छु भने यो लागु औषध सेवन भन्ने कुरा चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 नै कानुन अनुसार नै वर्जित गरेको, लागु औषध नियन्त्रण ऐन 2033 अनुसार त्यो कानुन अनुसार वर्जित भएको, कसैले पनि सेवन गर्नको लागि यो छुट पनि छैन। सेवन गर्न, कारोबार गर्न, कसैले ओसार पसार गर्नको निम्ति कसैलाई पनि छुट छैन। यो कानुन अनुसार चाहिँ कारवाही हुने हुँदा म सर्वप्रथम यहीँबाट के अनुरोध गर्न चाहन्छु भने कसैले पनि यो लागु औषध सेवन नगरिदिनु होला। प्लस यो लागु औषध सेवन कसैले गर्दै गरेको देख्नुहुन्छ अथवा कारोबार र ओसार पसार गरेको देख्नुहुन्छ भने तपाईँहरूले तत्काल प्रहरीलाई खबर गर्न सक्नुहुन्छ। प्रहरीको हटलाइन 100 र 103मा र तत्काल नजिकको युनिटमा पनि खबर गर्न सक्नुहुनेछ भन्दै म यो चाहिँ अब हामीले चालकलाई पनि एकजना चालकलाई त्यहाँ युरिन लिनको लागि पठाएको छौँ। अब उहाँको पनि टेस्ट गर्छौँ कस्तो हुन्छ, त्यसपछि हामी अन्य कार्यक्रम चाहिँ अहिले सुरुवात गर्छौँ। र उहाँको हामीले युरिन लिएको छ, अब हामी यो युरिन टेस्ट गरेर हेर्छौँ है त।
है त समय लाग्छ एकछिन।
अब यो चाहिँ किट भयो, यो किटमा चाहिँ हामी युरिन हाल्छौँ। युरिन हालिसकेपछि अब यहाँ 6 थरी 6 आइटम हुन्छ, उसले के युज गरेको छ भन्ने देखाउँछ। गाँजा, अफिम अथवा कोरेक्स अथवा कुनै केमिकल मिसाएर के युज गरेको छ भने अर्को बाहिरी हिसाबमा हामीले देख्न सक्दैनौँ, तर यो चाहिँ यसरी किटबाट टेस्ट गरेर मापसेकोलाई चाहिँ हामीलाई सजिलो छ, ब्रेथलाइजरबाट हामी सजिलो पोजिटिभ नेगेटिभ के छ भन्ने हामी पत्ता लगाउन सक्छौँ। तर यो लापसेको चाहिँ अरू बाहिरी हेरेर यो चाहिँ कुनै श्वासबाट त्यसरी चाहिँ पत्ता लगाउन सक्दैनौँ। यसको लागि चाहिँ हामी युरिन टेस्ट गर्नुपर्ने हुन्छ। यही टेस्ट गर्दैछौँ।
जस्तो यो नेगेटिभ र पोजिटिभ के कसरी थाहा पाइन्छ सर?
ए तपाईँलाई दुई लाइन धर्को आयो भने त्यो नेगेटिभ हुन्छ र यहीँ छ पिङ्क कलरको एक लाइन धर्को आयो भने उहाँले चाहिँ त्यो लागुऔषध सेवन गरेको छ भन्ने चाहिँ यहाँ पुष्टि हुन्छ।
दुईटा चाहिँ नेगेटिभ हो श्याम सर, दुईटा धर्का चाहिँ नेगेटिभ, सिङ्गल चाहिँ पोजिटिभ,
अर्को पनि एकजना चालकलाई बोलाउन। हजुर, दुईवटा नेगेटिभ। हजुर हजुर, अहिलेको यहाँ छ, यहाँ पोजिटिभ भनेर कुनमा पोजिटिभ आयो, के युज गर्यो उनले भन्नु।
डबल धर्का भएको पोजिटिभ, सिङ्गल चाहिँ
जस्तो यो लेखेको छ नि, यो टिएच लेखेको सिङ्गल छ, यो भनेको उहाँले गाँजा युज गरे हुन्छ।
एउटा युज गरेको भनेर रिपोर्ट आइसकेको छ र यहाँ अर्को एकजनाको अहिले परीक्षण भइरहेको छ।
के हेरेर भयो उता छ खै यहाँले
हो नरानी भनेको होइन
सुन है, रेकर्ड गर, हो गाँजा चाहिँ हो।
रिजल्ट चाहिँ हो, यो भाइले पनि स्वीकार्यो।
एउटा टेम्पोवालाको एकजना खोजेर ल्याउनु। छ कि छैन भनेर हामीले चेक गर्नको लागि तपाईँ युरिन लिएको है।
अहिले भन्नुहोस् है, गर्नु भएको छ कि छैन?
गर्नु भएको छ तपाईँले?
गरेको छैन।
छैन। अब यहाँ छ कि छैन तपाईँ
त्यसरी लापसे पनि
यो चाहिँ जोग होइन, त्यति सजिलो सस्तो पनि होइन, एउटाको 4 लाख
नाम चाहिँ लेखे हुन्थ्यो है म्याडम है, पहिला पछाडि नाम लेखेर चेक गरेर राम्रो हुन्थ्यो।
400-500 होइन, नाम यहाँ टिपेको
किटको पछाडि क्या नाम यसको यसको हो भनेर
रजिस्टरमा लेखाएको
1 2 3 गरेर
धनको के अरे धनजनको क्षति हुन्छ, त्यसलाई न्यूनीकरण गर्ने उद्देश्यले र सडक दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यले पनि हामीले यो कार्यक्रम सञ्चालन।
यो चाहिँ अस्ति धरान नगरपालिकाबाट आएको किट प्रयोग गर्नुभएको छ।
हजुर, नगरपालिकाबाट हामी नगरपालिकामा समन्वय गरेर हामी कुन कुन अरू संस्थाबाट हुन्छ समन्वय गरेर हामी सञ्चालन।
यो कति पर्दो रहेछ यो किटलाई? अलिक बढी कस्टिङ र झन्झटिलो जस्तो पनि देखियो कि।
यो एक्ज्याक्ट अब फरक जान्छ नर्मली यो 4
यो चाहिँ सेतो मात्रै देखाउने के भन्छ?
इनभ्यालिड भयो,
हजुर,
तपाईँको डिटेल भनिदिन्छु म अनि हामीले भन्न खोजेको यो के हो भने धेरै मान्छेहरूले के भन्नुहुन्छ भने यो हाम्रो ब्रेथलाइजर हो, यो पनि त्यति सजिलो के अरे सस्तो छैन, यो 1 देखि 1.5 लाख 2 लाखसम्म पर्छ।
अन्ठानब्बे।
अब कतिपय चालकहरूले चाहिँ के भन्छ, मापसे गरे चालकले मैले रेडबुल मात्रै खाएको थिएँ, कोक मात्रै खाएको थिएँ, फ्यान्टा मात्रै खाएको थिएँ, अनि पोजिटिभ देखायो भन्नुहुन्छ क्या। त्यही भएर मैले आज यो पनि गरिदिएँ भए तपाईँहरूलाई। उहाँहरूको अहिले मैले केही खानु भएको छैन, हामीले टेस्ट गऱ्यौँ, नो अल्कोहल डिटेक्टेड भनेको छ। अब हामी उहाँलाई फेरि रेडबुल खानिदिन्छौँ, रेडबुलमा केही देखिँदैन।
रेडबुल ल्याउ न, प्यास लागिसक्यो खेल भाइलाई, प्यास लागिसक्यो।
साउजी नै हुनुहुन्छ, उहाँलाई थाहा छ मैले चुरोट खाएको छैन।
होइन ठिक छ,
यहाँ
गर्नुभयो।
उहाँहरूलाई एकछिन उडाउला राख्नु अनि अहिले हामी काउन्सिलिङ गर्नु 3-4 जना।
यहाँ पनि छ एकजना।
अहिले हामी काउन्सिलिङ के भन्छ?
पालो आइसक्यो हाम्रो सर।
ठिक छ, हामी काउन्सिलिङ गरौँ। साउजीले त तपाईँले खाएको नखाएको ठिक छ, अर्को साउले अर्को गाडी
1 2 3 जना अनि एकजना भाइ, एकछिन
यो चेक जाँच गरी गयो, अब यसो हुँदैन भएर। हजुर
हुन्छ।
आउनु न, तपाईँ गाडी साउजी होइन। अब अहिले के भयो भने यो चाहिँ जाँडसी खायो भने देखिने भयो, जाँडसी नखाने ड्राइभरले चाहिँ नि गाँजा।
मजाले पुग्यो, खा गर।
उहाँले रेडबुलै खानु भएको छ,
आयो कति आयो?
नो अल्कोहल डिटेक्टेड आउँदैन क्या
रेडबुल आउँदो रहेछ। ए डुप्लिकेट रेडबुल भयो, रेडबुल डुप्लिकेट भयो क्या?
यो ट्राफिक सप्ताहको छैटौँ दिनको यो भानुचोकमा किटद्वारा लागौषध सेवन गरेको हो कि होइन भन्ने परीक्षण शुभारम्भ गर्नका निम्ति उपस्थित हुनुभएका हाम्रो धरान कार्यपालिकाका सदस्यज्यू, यातायात व्यवसायी साथीहरू, यातायात कर्मी साथीहरू, यातायात मजदुर साथीहरू, पत्रकार साथीहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण साथीहरू र विभिन्न ओहदामा रहनुभएका प्रहरी साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन गर्न चाहन्छु। विशेष गरेर अहिले सडक दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्ने, सडक दुर्घटनालाई न्यूनीकरण गर्ने राज्यको पोलिसी, राज्यको नीति अनुसार त्यसका निकायहरूले गर्नुपर्ने काम, कर्तव्य र भूमिकाहरू निर्वाह गर्दै जाने क्रममा अब अहिले विभिन्न प्रविधिहरूको प्रयोग गरेर अब त्यो न्यूनीकरण गर्न चाहिँ जानुपर्छ भन्ने हिसाबबाट हेर्दाखेरि अहिले विशेष गरेर यातायात सवारी चालकहरूको सन्दर्भमा अहिलेसम्म चाहिँ यो फुक्ने मेसिन मात्रै, यसलाई के भन्छ, ब्रेथलाइजर, मापासे चेक गर्ने त्यो ब्रेथलाइजर मात्रै थियो, त्यो प्रविधि मात्र छ भन्ने बाहिर भएको कारणले गर्दाखेरि सवारी चालकहरूले चाहिँ नि गाँजा खाने, टिटी गोटीहरू सेवन गरेर चाहिँ नि कहिलेकाहीँ यातायातहरू चलाएको कारणले गर्दा पनि दुर्घटना हुने गरेको छ भन्ने कारणले गर्दाखेरि अब यस सम्बन्धी चाहिँ नि चेक जाँच गर्दाखेरि अब सवारी चालकलाई चाहिँ नि यो किट मार्फत पनि चेक गर्ने एउटा चाहिँ राज्यले पोलिसी ल्याउन खोजिरहेको छ।
ब्रेथलाइजर।
यसको मतलब के भन्दाखेरि अब हामीले चाहिँ नि यातायात पुर्याउँदाखेरि पुर्याउनु पर्ने हामीले सबै मापदण्डहरू पुरा गर्नु पर्यो। जाँडासी खानु भएन, भाङ धतुरहरू खानु भएन, गाँजा गोटीहरू खानु भएन, अनि फेयरली कुदाउनु पर्यो। त्यसो गर्दाखेरि आफ्नो ज्यान पनि सुरक्षित भयो, यातायात पनि यातायातमा सवार सबै यात्रीहरू सुरक्षित भए भन्ने हिसाबबाट जानु पर्यो भन्ने हिसाबबाट एउटा चाहिँ सचेतना कार्यक्रमको आयोजना गरेर चाहिँ आज पूर्वका देश 20-25 ठाउँ अहिले यही किटको परीक्षणहरू भइरहेको छ। अब अहिले हामीले भान्चोकमा चाहिँ करिब अहिले 5वटा यो किटमा 5वटा अनि यो ब्रेथलाइजरमा चाहिँ नि एउटा चाहिँ टेस्ट गऱ्यौँ। यो 5वटा किटमा चाहिँ करिब 3-4 जना साथीहरूमा चाहिँ अब केहीले भाङ खाएको, केहीले चाहिँ यो के अरे मर्फिनहरू यसो केही खाएको भन्ने देखिन्छ।
भाङ भन्नाले गाँजा।
एकजनाको चाहिँ क्लियर देखिन्छ। अब यो अर्को चाहिँ ब्रेथलाइजरबाट चाहिँ त्यो रेडबुल हामीलाई पनि फोन आउँछ क्या, सर मैले रेडबुल मात्र खाएको थिएँ क्या, कसम त्यो रेडबुल मात्र हो भनिदिनु पऱ्यो, कहाँ यो देखायो भन्नुहुन्थ्यो। अब आज त्यो पनि हो कि होइन भन्ने कुरो देखाइ देखाइ हाम्रो चाहिँ नि हाम्रो पत्रकार खिलनाथजीले चाहिँ नि उहाँले परीक्षण गरिसक्नु भएको छ। त्यहाँ के देखाउँदा रेडबुल भक्कु खाँदा पनि केही हुँदैन रहेछ हेर्नुहोस् भन्ने कुरो चाहिँ पुष्टि भयो।
3 जना पोजिटिभ देखेको मध्ये प्रायः सबै यो विराटनगर र काँक्रेभिट्टा के अरे काँक्रेभिट्टामा को लागि चाहिँ यो दूरीमा यो के अरे बाटोमा चाहिँ चलाउने बस चालकहरू देखिया छ। उहाँ 3 जना उहाँ चालकहरू र 2 जना चाहिँ एकजना टेम्पू चालकलाई पनि परीक्षण गऱ्यौँ हामीले, अर्को बस चालक हो, 2 जनाको चाहिँ नेगेटिभ देखिएको छ। उहाँहरूले चाहिँ यो पोजिटिभ देखेकोमा चाहिँ कोहीले चाहिँ गाँजा सेवन गर्नुभएको छ, कोहीले चाहिँ अफिम र नफिम के अरे मर्फिम चाहिँ सेवन गर्नुभएको छ।
अब यो अभियान के हुन्छ? जस्तो तपाईँहरू अरू बेला पनि निरन्तर चलिरहन्छ यो?
पक्कै पनि अब यो ट्राफिक सप्ताहकै कार्यक्रमबाट हामीले सुरुवात गऱ्यौँ। आज ट्राफिक सप्ताहको छैटौँ दिनमा चाहिँ हामीले यो लापसे चेकिङ डे भनेर राख्यौँ। यसमा चाहिँ अब हामीले चालकहरूले लागु पदार्थ सेवन गरेको छ कि छैन भनेर चेक जाँच गर्ने जो कार्यक्रम राख्यौँ। अब निरन्तर हामी प्रायः जसो हामीले चाहिँ सेड्युल बनाएको छौँ। प्रायः हामी फ्राइडे, प्रत्येक फ्राइडे चाहिँ हामी अब कुनै ठाउँमा, यो ठाउँ भन्दैन, हामी चाहिँ आफ्नो हिसाबले चेक गर्छौँ र कुनै पनि सवारी साधन चलाउने चालकहरूले लागु पदार्थ सेवन गरेको छ कि छैन भन्ने हिसाबले हामी प्रत्येक हप्ता चाहिँ अब हप्ता अथवा डेली जुन दिन पनि हुन्छ हामी आफ्नो हिसाबले हामी यसको चाहिँ चेक जाँच परीक्षण पनि गर्छौँ। यो चाहिँ किट हो। किट चाहिँ अब यो किटको अब कतिसम्म पुग्छ हामी त्यही अनुसार समन्वय गरेर किट पनि अब व्यवस्थापन गर्छौँ र त्यही अनुसार हामी यसको चेक जाँच गर्छौँ।